पृथ्वी राजमार्ग विस्तारका काममा सडक दायाँ बायाँ बिजुलीको पोल मुख्य बाधक बनेका छन्। सडकको छेउकुनामा रहेका पोल सार्न नेपाल विद्युत प्राधिकरणले ढिलासुस्ती गर्दा नागढुङ्गा मुगलिन सडक आयोजनाको काममा बाधा पुगेको हो। विशेष गरी नागढुङ्गा मुगलिन सडक आयोजना अन्तर्गत पूर्वी खण्डमा पर्ने नौबिसेदेखि धार्के बजार क्षेत्र, गल्छी गाउँपालिकाको पञ्चेटार, जरेखेत, बेलखु र गजुरी गाउँपालिकाको घाटबेसी, पोखरे खोला हुँदै गजुरी बजार आसपासमा विस्तारको काम द्रुत गतिमा अघि बढ्न सकेको छैन। योजनाका पूर्वी खण्डका इन्जिनियर केशवराज ओझाका अनुसार विद्युत प्राधिकरणले पोल सार्न ढिला गरिदिँदा काम नै रोक्नुपर्ने अवस्था आएको छ। सडक आयोजनाले काम गर्ने क्रममा कतै पोल गाडिएको ठाउँलाई छोडेर चारैतिर कालेपत्रे गरिसकेको छ भने कतै ग्राभेल बिछ्याएरै काम अधुरो छडिएको छ। कतिपय ठाउँमा पोल गाडिएको चारैतिरको भाग खनेर पोल मात्र अलपत्र पारिएका कारण दुर्घटनाको जोखिम समेत उच्च भएको छ। सडक विस्तारका क्रममा सार्नुपर्ने बिजुलीका पोल सार्ने खर्च सडक आयोजनाले बेहोर्ने गरी सडक विभागको विकास सहायता कार्यान्वयन महाशाखा र नेपाल विद्युत प्राधिकरण बागमती प्रदेश प्रादेशिक कार्यालय बीच सम्झौता भए पनि कार्यान्वयन पक्ष फितलो देखिएको छ। प्राधिकरणले पोल सार्न ठेकदारलाई जिम्मा दिएको र ठेकदारले काममा ढिलाइ गरेको हो। पूर्वी खण्डमा सार्नुपर्ने करिब 500 पोल मध्ये अब करिब 100 जति पोल सार्न बाँकी छ, तर तिनै पोलका कारण मुख्य खण्डको काम प्रभावित भएको पूर्वी खण्डका इन्जिनियर ओझाको भनाइ छ। यता नेपाल विद्युत प्राधिकरणका बागमती प्रदेश प्रादेशिक कार्यालयले भने काम भइरहेको दावी गरेको छ। काम गर्ने निकायहरूबीचको समन्वय अभाव र ठेकेदारको ढिलासुस्तीले राष्ट्रिय गौरवको आयोजना, त्यसमाथि पनि राजमार्ग जस्तो संवेदनशील क्षेत्रमा विकासको काममा अवरोध पुग्नुको साथै यात्रा जोखिम बन्दै गएको छ।